नमस्कार, अमु अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। तपाईहरूलाई थाहा छ कि शेयर बजारमा ट्रेडिङ गरेर पैसा कमाउनका लागि टेक्निकल एनालाइसिस गर्नुपर्ने हुन्छ र टेक्निकल एनालाइसिस गर्नका लागि तपाईहरूसँग एउटा फुल चार्ट हुनुपर्छ। हो, यो फुल चार्ट कहाँबाट हेर्ने र यो भित्रका टुलहरू कसरी चलाउने भनेर आजको यो भिडियोमा डिटेलमा वान बाई वान सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। शेयर बजारमा टेक्निकल एनालाइसिस गर्नका लागि चार्ट हेर्ने विभिन्न वेहरू रहेका छन्। तपाईहरूले विभिन्न साइटहरूबाट सब्स्क्राइब गरेर पनि हेर्न सक्नुहुन्छ भने आजको यो भिडियोमा म तपाईहरूलाई फ्रीमा कसरी हेर्न सकिन्छ भनेर सिकाउनेछु। र तपाईहरूले यो चार्ट हेर्नका लागि सबैभन्दा पहिला तपाईको मोबाइल अथवा कम्प्युटरमा रहेको कुनै पनि ब्राउजरमा गएर नेप्से अल्फा भनेर सर्च गर्नुपर्ने हुन्छ र सर्च बक्समा नेप्से अल्फा भनेर सर्च गरिसकेपछि नेप्से अल्फाको के हुन्छ त यस्तो वेबसाइट देखा पर्छ र यो वेबसाइटमा विभिन्न फिचरहरू रहेका छन् र तीमध्ये तपाईहरूले चाहिँ यो अल्फा चार्ट भन्ने फिचरमा गएर टेक्निकल एनालाइसिस चार्ट भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरूले टेक्निकल एनालाइसिस चार्ट भन्नेमा क्लिक गरिसकेपछि यहाँ नेप्सेको यस्तो चार्ट खुल्न जान्छ र यो खुलिसकेपछि तपाईहरूले चाहिँ सबैभन्दा पहिला के गर्नुपर्ने हुन्छ भने यो साइडमा रहेको जुन यो छ यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है, किनभने यो चार्टलाई हामीले सबैभन्दा पहिला त फुल स्क्रिन बनाउनु पर्ने हुन्छ। यसरी तपाईहरूले क्लिक गर्नुभयो भने यो फुल स्क्रिन हुन्छ र फुल स्क्रिन गरिसकेपछि यहाँ माथिल्लो एरियातिर तपाईहरूले के देख्न सक्नुहुन्छ, विभिन्न किसिमका क्यान्डलहरू देख्न सक्नुहुन्छ जसले चाहिँ प्राइसलाई देखाउँछ अथवा नेप्सेको इन्डेक्सलाई देखाउँछ भने तपाईहरूले यो तल्लो एरियामा के देख्न सक्नुहुन्छ त बार ग्राफहरू देख्नुहुन्छ जसले चाहिँ भोल्युमलाई देखाउँछ। यदि तपाईहरू यो चार्टमा आफ्नो कम्पनी कसरी हेर्ने भनेर जान्न चाहनुहुन्छ भने तपाईले के गर्नुपर्ने हुन्छ त यो जुन साइडमा रहेको नेप्से लेखेको छ त्यसमा गएर तपाईले आफ्नो कम्पनीको चाहिँ सिम्बल टाइप गर्नुपर्ने हुन्छ। जस्तो मैले NABIL Nabil ब्याङ्कलाई हेरेँ, नबिल ब्याङ्कलाई मैले क्लिक गरिसकेपछि यहाँ के आएको छ त यहाँ नबिल ब्याङ्कको चार्ट देखिएको छ। अब भने हामी यो जुन होरिजेन्टलमा रहेका विभिन्न फिचरहरूको बारेमा पढ्नेछौँ जुन यो नेप्से अल्फाभित्र छन् र यो चाहिँ कम्पनीको एनालाइसिस गर्नका लागि एकदमै महत्त्वपूर्ण पनि छन्। र त्यसपछि तपाईहरूले यहाँ जुन डी लेखेको छ, डी लेखेकोमा क्लिक गर्नुभयो भने विभिन्न टाइम फ्रेमहरू देख्न सक्नुहुन्छ। यो चाहिँ वान डे को चार्ट हो अथवा एउटा क्यान्डल एक दिनको बनेको छ भने अब तपाईहरूले त्यसलाई विभिन्न टाइम फ्रेम जस्तो 1 मिनट 10 सेकेन्डदेखि लिएर तपाईहरूले चाहिँ 3 मन्थसम्मको चार्टहरू चाहिँ यसमा हेर्न सक्नुहुन्छ। र यहाँ अब तपाईहरूले जस्तो मानौ 1 आवर हेर्नुभयो भने त्यो अलिकति के हुन्छ त यो जुन एक दिनकै क्यान्डल चारवटा क्यान्डल बन्छ हो। यसरी विभिन्न टाइम फ्रेमबाट तपाईहरूले के हेर्न सक्नुहुन्छ त यो यसबाट चाहिँ यो चार्ट हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यो सुरु सुरुमा चाहिँ डेली टाइम फ्रेममा मात्रै एनालाइसिस गर्दा चाहिँ एकुरेसी बढी निस्किने हुन्छ। र त्यसपछि हामीले यसको डी को यतापट्टि जुन यो क्यान्डलहरू देखाएको छ, क्यान्डल्स भनेर लेखेर आउँछ, त्यसमा लगाउँदाखेरि त्यसमा हामीले हेऱ्यौँ भने यो भित्र विभिन्न प्रकारको टाइपका क्यान्डलहरू, लाइनहरू हुन्छन्। यसमा हामीले लगाउन सक्छौँ। जस्तो हामीले लाइनमा लगायो भने यस्तो वान जुन क्लोजिङ प्राइस क्लोजिङ भएको हुन्छ त्यही अनुसार यो लाइनहरू देखाउँछ। त्यसपछि त्योभन्दा हामीले अलि तल यसरी हेऱ्यौँ भने हिस्टोग्राम, हाइकिनासी क्यान्डलहरू देखाउँछ। यसरी हामीले अलि तल यसरी विभिन्न किसिमका हुन्छन्। जस्तो हामीले एरिया चार्ट भयो यसरी लगाउन सक्छौँ भने हामीलाई विशेष गरी आवश्यक पर्ने भनेको यही क्यान्डलस्टिक हो, यसैमा हामीले हेर्नुपर्ने हुन्छ। त्यसपछि अब हामीले यता एफएक्स लेखेकोमा यसरी लगायो भने यो भनेको के हो त विभिन्न इन्डिकेटर हुने यहाँ लेखेको पनि आउँछ र यसमा क्लिक गरेर जस्तो हामीलाई थाहा भएको बुलिन्जर ब्यान्ड छ, बुलिन्जर ब्यान्ड बिओ भनेर लेख्ने बित्तिकै यहाँ देखाइहाल्छ। यसरी बुलिन्जर ब्यान्डमा लगायो भने यसरी बुलिन्जर ब्यान्डलाई देखाउँछ। त्यसपछि हामीले अन्य इन्डिकेटरहरू जस्तै एमएसिडी छ, एमएसिडी भनेर यसरी राख्यौँ भने एमएसिडी देखाउँछ। यसरी आफूलाई थाहा भएका इन्डिकेटरहरू यहाँबाट हेर्न सकिन्छ। र त्यसपछि हाम्रा लागि अलि महत्त्वपूर्ण भनेको के हो भनेपछि यो जुन अनएडजस्टेड एडजस्टेड छ यो पनि के हो त हाम्रा लागि एकदमै महत्त्वपूर्ण हुन्छ। यो अनएडजस्टेड एडजस्टेड भनेको के हो भनेपछि यदि कुनै कम्पनीले बोनस सेयर दिन्छ अथवा राइट सेयर दिन्छ भनेपछि त्यसको मूल्य समायोजन हुन्छ नि, हो त्यो मूल्य समायोजन भए जसरी नै यो चार्ट पनि एडजस्ट हुन्छ भने त्यसलाई चाहिँ एडजस्टेड चार्ट भनिन्छ।
र यो अब हामीले जस्तो अनएडजस्टेडमा लगायो भनेपछि के देखिन्छ भने यसरी अनएडजस्टेडमा क्लिक गर्यो भनेपछि अब कहीँनिर यो कम्पनीले बोनस दिएको छ भनेपछि यसरी ग्याप देखाउँछ है। तपाईहरुलाई म देखाउँछु यहाँ एकदमै यहाँ अब यो नबिल ब्याङ्कले यो एरियामा प्राइस हुँदाखेरि जब 853 हुँदा पनि बोनस दिएको छ भने यस्तो ग्याप देखाउँछ। यदि हामीले यसलाई चाहिँ एडजस्टेड गरेर राख्यौँ भनेपछि यो ग्याप चाहिँ देखाउँदैन है। यसरी तपाईँ हेर्न सक्नुहुन्छ, मजाले एडजस्ट भएको चार्ट देखिन्छ है। तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि यहाँ के भएको छ त केही थाहा भएकै छैन, यसरी एडजस्ट भएको छ। र यसरी हामीले हेऱ्यौँ भनेपछि के हुन्छ त एडजस्टेड यसरी हेर्नुपर्छ र हामीले जहिले पनि चार्ट चाहिँ एडजस्टमेन्टमै लगाएर हेर्नुपर्छ। र यहाँनिर अब बत्तीको आइकन देख्न सक्नुहुन्छ तपाईँ। यो बत्तीको आइकन भनेको के हो भने यदि चार्ट हामीले यो नाइट यो डार्क गरेर हेऱ्यौँ भने यस्तो कालो देखिन्छ भने यसमा चाहिँ लाइटमा हेऱ्यौँ भने यस्तो देखिन्छ। अहिलेका लागि अब भने हामी यही लाइटमा हेर्नेछौँ। र त्यसपछि अब अर्को भनेको हाम्रो के छ भनेपछिमा यो चार्ट हेर्नका लागि अब जुन यतापट्टि छ यो मार्क छ, यो मार्कमा हामीले लगायौँ भनेपछि के हुन्छ भने यो जति जतिखेर जुन जुन दिन चाहिँ रिपोर्ट आएको थियो त्यसमा चाहिँ ट्याक्कै यो इपिएस के छ भनेर यी लेखेकोमा ट्याक्कै यो कम्पनीको इपिएस देखाउँछ। अहिले हेर्ने हो भने 26.09 यसको इपिएस रहेको छ भने यहाँ पनि यसरी देखाउँछ भने यसलाई चाहिँ डिसमार्क गर्दा पनि हुन्छ। र अब यो अटो सेभ भइहाल्यो, यो सेभ गर्नका लागि। र अर्को हाम्रो महत्त्वपूर्ण भनेको यो फ्लोर सिट छ। फ्लोर सिट पनि एकदमै महत्त्वपूर्ण छ है। यसमा हामीले क्लिक गर्यौँ भने यहाँ भित्र के खुल्छ त यसको कम्पनीको फ्लोर सिट देखिन्छ। जस्तो अब ब्रोकर बाई साइड कुन छ, अब आजको दिनमा यो कम्पनी कसले सेल गर्यो, कसले बाई गर्यो, ब्रोकरको होल्डिङ के कस्तो छ, ट्रेड फ्लोर सिट के कस्तो रहेको छ भनेर यहाँबाट पनि हामीले हेर्न सक्छौँ है। यसरी के हुन्छ त कम्पनीको यसरी हामी एनालाइसिस गर्न सक्छौँ। यसको बारेमा म बरु तपाईहरुलाई छुट्टै भिडियो बनाएर पनि सम्झाउनेछु। र त्यसपछि हामीले यो फ्लोर सिट हेरिसकेपछि अब योभन्दा यतापट्टि यो तपाईँ देख्न सक्नुहुन्छ, यो आइकन देख्न सक्नुहुन्छ भने यसमा चाहिँ के गर्न सकिन्छ भने यसरी गर्यो भने यो चार्ट जस्तो अहिले हामीले नबिल ब्याङ्कको लगाएका छौँ भने अझै यदि तपाईलाई दुईटा ब्याङ्कको कम्पेरिजन गरेर हेर्न चाहनुभयो भने यसरी दुईटामा र एउटामा चाहिँ यसरी तपाईँ जस्तो यो छ यसमा एनआइसी एसियाको हेर्न चाहनुभयो भने एनआइसी एसियाको भयो भने यहाँ अब के देखायो त एनआइसी एसियाको चार्ट देखायो, यता नबिलको भने कुनको टेक्निकल कस्तो छ भनेर पनि यसरी हेर्न सकिन्छ। र अब हामीले चाहिँ अब यो वानमै राख्यो भने के देखाउँछ, एउटा मात्रै देखाउँछ। त्यसपछि अब यतापट्टि सेटिङ रहेको छ, अब यसको सेटिङ भइहाल्यो। र त्यसपछि यता यो छ, यसले चाहिँ यो चार्टलाई जुम गरेर पुरै स्क्रिन फुल गरिदिन्छ भने त्यो यहाँ क्यामेरा रहेको छ। फेरि यसबाट अब हामीले यहाँ एनालाइसिस गरेर चार्ट बनायो भने यसमा यसले डाउनलोड गर्छ। त्यसपछि यो कपी इमेज भन्छ यही हो। त्यसपछि लिङ्क यदि तपाईँले कतै पठाउनु पर्यो भनेपछि यसबाट लिङ्क पठाउन सक्नुहुन्छ भने यस्तै छ। र त्यसपछि एउटा महत्त्वपूर्ण भनेको यो चाहिँ free login for live chart भन्ने छ। यसमा तपाईँले के गर्न सक्नुहुन्छ भने मार्केट जतिखेर चलेको हुन्छ त्यतिखेर पनि लाइभ तपाईँले चार्ट हेर्न सक्नुहुन्छ, प्रत्येक सेकेन्ड मिनटको पनि हेर्न सक्नुहुन्छ। तर यसमा तपाईँले एउटा आइडी बनाउनु पर्ने हुन्छ है। जस्तो अब फ्री रजिस्टर भन्ने छ, यहाँ फ्री रजिस्टरमा क्लिक गर्ने, फ्री आफ्नो नाम सबै आइडी हाइडी गरेर यसमा चाहिँ सबमिट गरेपछि हुन्छ। र पछि तपाईँले आएर चाहिँ के गर्नुपर्ने हुन्छ त यसमा गएर यहाँ युजर नेम र यो पासवर्ड हालेर लगइन गर्नुभयो भने त्यो चार्ट के हुन्छ, लगइन हुन्छ। अब भने हामी यहाँको जुन कलममा रहेका चाहिँ विभिन्न फिचरहरूको बारेमा पनि तपाईँहरूलाई बताउनेछौँ। र यहाँ सबैभन्दा पहिला यो क्रस रहेको छ, यो भनेको यो माउसलाई चाहिँ कसरी राख्ने भन्ने हो। अहिले मैले क्रसमा राखेको छु। जस्तो यो डटमा राख्यो भने यस्तो एउटा बिन्दी आउँछ, त्यसपछि तल एरोमा राख्यो भने एरोमा, इरेजरमा राख्यो भने, तर मलाई चाहिँ यो क्रस नै मनपर्ने भएकोले क्रसमा नै राखेको छु। र अब यो भनेको एकदमै महत्त्वपूर्ण छ है। तपाईँहरूले जस्तो ट्रेन लाइन खिच्नु पर्यो भनेपछि यसरी ट्रेन लाइन चाहिँ के गर्न सक्नुहुन्छ मजाले, जस्तो यो एरियाबाट एउटा ट्रेन लाइन खिच्न चाहनुभयो भने यसरी ट्रेन लाइन कहाँबाट खिच्न सकिन्छ त योबाट खिच्न सकिन्छ यो ट्रेन लाइन। अब त्यसपछि जस्तो तपाईँले होरिजेन्टल लाइन चाहिँ तान्न चाहनुभयो भनेपछि होरिजेन्टल लाइन अब यहाँ क्लिक गर्ने, त्यसपछि यहाँबाट यसरी होरिजेन्टल लाइन खोज्न चाहनुभयो भने यहाँ गएर होरिजेन्टलमा क्लिक गरेर खिच्न सकिने रहेछ। त्यसपछि अब तपाईँले होरिजेन्टल रे भनेको कस्तो हो भने जस्तो मानौ तपाईँले यो एरियाभन्दा यता मात्रै लाइन खिच्न चाहनुभयो भनेपछि ट्याक्कै त्यो एरियामा राख्ने, क्लिक गरिदिएपछि यसरी होरिजेन्टल रेले यसरी लाइन खिच्न सकिन्छ। र यसमा विभिन्न किसिमका लाइनहरू छन्, तपाईँहरू पनि आफू पनि हेरेर हेर्न सक्नुहुन्छ। र अर्को हाम्रो महत्त्वपूर्ण भनेको यो जुन प्यारालल छ, प्यारालल पनि एकदमै महत्त्वपूर्ण हो है। सबैभन्दा पहिला म यसलाई मेटाउँ। यो प्यारालल छ, प्याराललमा लगाउने, त्यसपछि के हुन्छ त, प्यारललमा लगाइसकेपछि जस्तो यहाँदेखि तपाईँले यो प्यारलल च्यानल तान्नुभयो भने यसरी तान्न सक्नुहुन्छ र यसरी माथि गर्नुभयो भने यस्तो प्यारलल च्यानल पनि बनाउन सक्नुहुन्छ है। तपाईँहरूले देख्नुभयो होला प्यारलल च्यानलको ब्रेकडाउन भयो, ब्रेकआउट भयो भनेर यसरी तपाईँले खिच्न सक्नुहुन्छ। र यो दोस्रो नम्बरमा यसमा अब त्यति धेरै छैनन्, यी तलका भनेको अलि एडभान्स हुन्। एडभान्स लेभलका कुराहरू हामी पछि सिक्दै जानेछौँ। सुरुमा आज भने बेसिक कुराहरू मात्रै सिकौँ है। र त्यसपछि अब अर्को यो रहेको छ फिबोनाची है, यो पनि एकदमै महत्त्वपूर्ण छ। यो फिब रिट्रेसमेन्ट भन्ने छ, यसमा क्लिक गर्ने र हामीले विभिन्न सपोर्ट रेसिस्टेन्ट हेर्नका लागि यसरी यसलाई तान्न सक्छौँ। यदि तपाईँले माथिबाट यसरी बढिरहेको छ र घटिरहेको सपोर्ट कहाँनिर छ भनेर हेर्नका लागि के गर्नुहुन्छ, यसरी चाहिँ तलदेखि तल क्लिक गरेर, अझ म दोस्रोचोटि पनि देखाउँछु। यसरी फिबमा चाहिँ के गर्ने, क्लिक गर्ने। यदि सपोर्ट तलदेखि मार्केट बढेर गयो तर घटिरहेको छ भने सपोर्ट हेर्नका लागि सामान्यतया यसरी तल क्लिक गर्ने र जुन जहाँसम्म बढेको थियो त्यो टपमा गएर क्लिक गर्ने। त्यसपछि पहिलो सपोर्ट के हुन्छ, यो हाम्रो यो एरिया हुन्छ 0.236, त्यसपछि 0.38, 0.5, 0.618 र 0.786। यसरी यसको के हुन्छ त, यी लाइनहरू सपोर्टका लाइनहरू हुन्छन्। र यदि तपाईँहरूले यो सपोर्ट छोडेर अब रेसिस्टेन्ट हेर्न खोज्नुभयो भनेपछि अब मार्केट चाहिँ के भएको थियो, माथिबाट घट्दै आएको थियो जस्तो मानौँ है, यो एरियाबाट मार्केट घटेर आएको थियो, अब कहाँबाट फर्केला भनेर हेर्न सोच्नुहुन्छ भने यसरी माथिबाट तल यसरी तान्ने र तल्लो एरियामा चाहिँ यसरी तानिसकेपछि अब रेसिस्टेन्ट कहाँ छ त, पहिलो रेसिस्टेन्ट यही भइहाल्यो, दोस्रो रेसिस्टेन्ट यो भयो। यसरी रेसिस्टेन्ट पनि यसबाट हेर्न सक्नुहुन्छ फिबोनाचीबाट। र त्यसपछि अब हामीले चाहिँ यो चार्टलाई चाहिँ यसरी यो एरियामा तलमाथि गर्न सक्नुहुन्छ र यो माउसको कर्सरले पनि यसरी चेक बायाँ क्लिक गरेर यसरी यताउति पनि हल्लाउन सक्नुहुन्छ है। यो कुरा मैले पहिले भन्नु पर्थ्यो, भनिनँ, तर पनि तपाईँहरूले जान्नुहुन्छ होला है। र त्यसपछि अब यो फिबोनाची पछि अर्को हाम्रो टार्गेट हेर्नका लागि है, जस्तो मानौँ कुनै कम्पनीले यो एरियालाई ब्रेकआउट गर्यो, ब्रेकआउट गरिसकेपछि अब त्यसपछि कहाँ पुग्छ त भनेर टार्गेट हेर्नका लागि ट्रेन्ड बेस्ड फिब एक्सटेन्सन भन्ने हुन्छ, यसमा क्लिक गर्ने। जस्तो मानौँ अब मार्केट बढिरहेको छ, यो एरिया जुन 531 को छ यसलाई ब्रेकआउट गर्यो भने अबको टार्गेट कति हुन्छ भनेर यसबाट चाहिँ हेर्न सकिन्छ है। यसका लागि सुरुमा चाहिँ यसमा क्लिक गर्ने, क्लिक गरिसकेपछि यहाँ ट्रेन्ड बेस्ड फिब रिट्रेस एक्सटेन्सनमा क्लिक गरिसकेपछि यहाँ आउने, यसरी तल क्लिक गर्ने, त्यसपछि त्यसको पहिलाको टप थियो त्यहाँ पनि क्लिक गर्ने र यसरी तल तानेर यसको लोसम्म है, लोसम्म तानिसकेपछि यसको टार्गेटको एरिया कुन हुन्छ त, यो हुन्छ है 1.618 भन्ने टार्गेटको एरिया हुन्छ। यहाँसम्म मार्केट बढ्छ है भन्ने हुन्छ र यहाँसम्म के भएको छ त, बढेको छ, अलिक केही बढेको छ भने यसरी हामीले यसबाट टार्गेट पनि हेर्न सक्छौँ। र अब यसमा यो फिब एक्सटेन्सन भएपछि अब हामीले यो तल्लो एरियामा विभिन्न प्याटर्नहरू छन्, यसमा चाहिँ त्यति तपाईँहरूका लागि त्यति महत्त्वपूर्ण छैनन्, विभिन्न प्याटर्नहरू छन्, इलियट वेभ छन् भने यो एकदमै एडभान्स कुरा हो, यसको बारेमा पनि पछि हामी कुरा गर्दै जाने नै छौँ। र अब हाम्रा लागि अर्को महत्त्वपूर्ण भनेको के छ भने यो छ है। यसमा अब के के छन् भनेपछि एउटा लङ पोजिसन भन्ने चाहिँ हामीलाई काम लाग्छ। जस्तो कि कुनै कम्पनीको अब तपाईँले यो एरियामा सेयर किन्नुभयो, जस्तो मानौँ यहाँ बाई सिग्नल आयो, यो साइडवेजलाई ब्रेकआउट गरेर माथि जाँदा किन्नुभयो भने यसमा चाहिँ पोजिसन लिने है। यसरी चाहिँ के गर्न सकिन्छ त, यहाँ तपाईँले पोजिसन लिन सक्नुहुन्छ, यहाँ स्टप लस राख्ने, त्यसपछि अब रिस्क रिवार्ड रेसियो कति राख्ने हो, यसरी टार्गेट 1:2, 1:3 यसरी राख्न सक्नुहुन्छ है। र यसको चाहिँ यो काम भयो। र यसपछि भने अब अर्को के रहेको छ भने अर्को हाम्रो यो तल्लो रहेको छ, अब यो पोजिसनका लागि भयो। त्यसपछि अर्को हाम्रो यो रहेको छ एकदमै महत्त्वपूर्ण, यसमा चाहिँ यो रेक्टेङ्गल भन्ने छ। अब यो ब्रस चाहिँ के भयो, यसमा अब केही लेख्नका लागि उसका लागि भयो है, लेख्नका लागि ब्रस भयो। त्यसपछि हाइलाइटहरू तिनीहरू छन्, यो हाइलाइट भयो, यस्ता कति हाइलाइट गर्नका लागि भयो भने यिनीहरूभन्दा पनि एकदमै महत्त्वपूर्ण भनेको हाम्रो के हो त, यो रेक्टेङ्गल हो है। जस्तो अब हामीले रेसिस्टेन्टको जोन कोर्नु पर्यो, यो एरिया हाम्रो लागि रेसिस्टेन्टको जोन हो भनेपछि यसरी चाहिँ लामो यसरी कोर्न सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ। यदि तपाईँको यो तल्लो एरिया सपोर्टको एरिया हो भनेर यो जोन चाहिँ यसरी कोर्नका लागि आवश्यक पर्यो भने यसरी यसमा क्लिक गर्ने, तपाईँहरूले यसरी कोर्न सक्नुहुन्छ है। र त्यसपछि अब हाम्रो लागि यो रेक्टेङ्गल पछि अब यो अरू पनि छन्। अब यो पाथ भन्ने छ, यो पनि के हुन्छ त, यसरी यहाँबाट मार्केट बढिसकेपछि यसरी बढ्छ, यसरी जान्छ भन्ने यो पनि देखाउनका लागि एउटा म्यापिङ गर्नका लागि आवश्यक पर्छ। र त्यसपछि अब तपाईहरुले विभिन्न टुलहरू छन्, तपाई आफै पनि हेर्न सक्नुहुन्छ, विभिन्न सर्कलहरू छन्, अलिकति एडभान्स लेभलका छन्। अब यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ। र त्यसपछि यो एउटा स्केल हो। स्केल जस्तो मानौँ यहाँदेखि यहाँसम्म कति क्यान्डल छ भनेर गर्नुभन्दा तपाईहरुले ट्याक्क त्यो क्यान्डलमा जाने, यसरी यो तानिदिनु भयो भने यो क्यान्डलसम्म अब कति क्यान्डल छन् भनेर यसरी देखाउँछ है। अब 55 दिन भयो, 36 42, 36वटा छन्, भोल्युम कति आएको छ, यो सबै चाहिँ यसरी देखाउँछ है। अब क्यान्डलहरू देखेर अब गर्नुभन्दा पनि स्वाट्ट यसरी तान्यो भने यसरी क्यान्डल पनि यो स्केलले देखाउँछ। र त्यसपछि योभन्दा तलका भनेका त्यति खासै महत्त्वपूर्ण छैनन्। अब चार्ट लक गर्ने, यहाँ कसरी लेख्ने ती सबै छन् है। तपाईहरुले यसरी देख्न सक्नुहुन्छ चार्ट लक गरेर कसरी सबै पुरै चलाउन यसमा सक्नुहुन्छ। जस्तो यहाँ चार्ट बनाउनु भयो, अब अहिले यसरी चाहिँ कसरी गर्ने भन्ने यसमा हुन्छ है। र त्यसपछि यो चार्ट नै लक गर्नका लागि यो लक लगायो भने यो के हुन्छ त, लक हुन्छ है। त्यसपछि तपाईले यो जहाँ पनि चलाउन पाउनुहुन्छ। र अब त्यसपछि अब हाम्रो यो के छ त, यो चार्ट बनायो, यसलाई डिलिट गर्नु पर्यो भनेपछि के छ त, यहाँनिर यो के छ, यसरी यहाँ क्लिक गर्यो भने यो डिलिट हुन्छ। यो अब हाम्रो यो साइडका भयो, मोटामोटी चाहिँ यति हो हामीले चार्ट एनालाइसिस गर्नका लागि। र अब यताको फिचरहरूको बारेमा पनि जानौँ है अलिअलि। अब के छ त यसमा, अब के छ आज दिनभरि मार्केट के भयो भनेर हेर्नका लागि अब टप गेनरहरू के छन्, टप लुजरहरू के छन्, टर्नओभर कति छ, यसरी हामी हेर्न सक्छौँ यसबाट है। र त्यसपछि अब यहाँ सेयर भन्ने छ। अब तपाईले सब्स्क्राइब गर्नु भएको छ भने यसरी तपाईले पनि चार्ट बनाएर यहाँ राख्न सक्नुहुन्छ र अरूका चार्ट पनि हेर्न सक्नुहुन्छ, विभिन्न चार्टहरू कसरी राखिएको छ भनेर। र त्यसपछि तपाईहरुले यहाँ वाच लिस्ट बनाउन सक्नुहुन्छ। अब योभन्दा तल अरू के छन्, सब्स्क्राइब गर्नुभएको छ भने मात्रै तपाईहरुले के गर्न सक्नुहुन्छ, पाउनुहुन्छ है। र अब हामीहरूले चाहिँ यो नेप्से अल्फाको चार्ट चाहिँ फ्रीमा कसरी चलाउन सकिन्छ भनेर सामान्य जानकारी भने आजको यो भिडियोमा पायौँ र बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्दै जानेछौँ। र अझै तपाईहरुलाई केही कन्फ्युजन छ भने कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ र त्यसपछि पनि हामीले डिटेलमा भिडियो बनाउने नै छौँ। र अहिलेका लागि भने यो भिडियो यति नै। यदि कुनै सुझाव सल्लाह भएमा तपाईहरुले कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईले यसपछि के को बारेमा भिडियो चाहनुहुन्छ त्यसका लागि पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ भने भिडियो मन परेको छ अथवा अमो फ्यामिलीसँग जोडिने इच्छा छ भनेपछि अमो अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन पनि सक्नुहुन्छ। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै।